न सङ्गिनी घुमी घुमी
ए चुप लाग्न, मेरो मार्छ यार यसले।
कस्तो नि काका, काका ल तपाईँको
को के बा, को कराउँछ बाहिर?
यहाँ हेर्नु न,
के भयो यो?
आमामामामामा, के हो ताल यो?
बुढी ल्याइदिएको।
ल को बुढी कसरी ल्याइदिए?
तपाईँको बुढी
कहाँ जाँड खुवाएर ल्यायो तिमीले यसरी? यो कहिले नखाने मान्छेलाई चाहिँ यसले
हामीले ल्याख ल्याएर चाहिँ तिजको डर लागेछ।
कस्तो कसरी खाइ अब खाइ ल सम्हाल्नु न,
अहिलेसम्म यसले जाँड खाएको रेकर्ड थाहा छैन हामीलाई। समा भनेको हुन्छ
किन समात्यो? जुनमा आयो, जुन बाटो आयो उही बाटो फर्काइदिएन,
तिजाको रमझम गयो
होइन? मेरो स्वास्नी यति थिएन बा।
त्यही भएर त पठाइदिएन।
बजीलाई।
यो नाटक के देख्न पर्यो?
बालाई पनि मैले भनेको थिएँ नि, मैले लभ गरेर केटी बिहे गरौँ, यसलाई चाहिँ खरिदिने भन्दाखेरि बाले होइन बाबु यो मैले चिने, यो राम्री छ यताउति भनेर बाले बिहे गर्दै जाँड खाने परेछ।
भो बितेको कुरा नकुना नकोट्या क्या, हेरेपछि के देखिन्छ के देखिँदैन।
अब यो यस्तो हेर्नु त,
ससुराबा कति ह्यान्डसम,
बेलैमा तँलाई ठिकमा राखेको भए यस्तो दुर्दशा भोग्नु पर्छ अहिले।
अब ठिक मात्र राखेको भने आज
ससुराबा धेरै ह्यान्डसम भएको छन्।
खेद्दैन, छोड्दे, नसमा छोड्दे, छोड्दे।
छोडिदिने यसलाई। ल यिनीहरूले कहाँ ल्याएको ती पुऱ्याइदिएर जा।
के हो तपाईँको बुढी के छोड्ने हो र?
कस्तो
तिमीहरू नकरा, तिमीहरूले यो के गरेर ल्याएको यो?
कस्तो के गरे दर खान गएको उसले अब खाए त जाँडा हामीले
बारीमा
अनि योलाई कसले दियो त त्यो?
के थाहा त, हामीले त बाटा भेटेर लिएर आएको
के थाहा त
तिमीहरू सँगै गयो मान्छे तिमीहरूलाई थाहा हुँदैन?
होइन, बाटा भेटेर लिएर आएको, कहाँ सँगै जानु?
जे पाए त्यही मान्छे बिगारा।
होइन बा,
अब कस्तो भने तपाईँको बुहारीले खान्छ, हामीले बिगारेको।
तिमीहरू चुप लागेर बस। उहीँ छोडिदिएको भए कसले लिएर आउँथ्यो?
ए बुवा, हामीले
झन् माया गरेर बाटोमा भेटेर
होइन बा,
छोड्दैन, छोड्दै के अठ्याएर बस्यो त?
ल्याइदिएर हो भने
होइन बा, स्वास्नी हो, छोड्न त भएन। समातौँ है बा एकछिन, के गर्ने समातौँ, फेरि जाँड खाएर आएपछि फेरि लड्ने
अनि यस्ता विजेतीले समात्न पाएको छैन तैँले?
यो गतिले के
होइन। हेर्नु न, लड्यो भने फेरि घाउचोट भएर हामीले गर्नुपर्छ उद्धार, अनि के गर्ने बा?
झम्म झम्म तिजको रहर झम्म झम्म।
ए अब फेरि यो लड्यो भने घाउचोट लाग्छ नि त, हामीले सब गर्नु पऱ्यो फेरि।
तँ लोमुते भएर यस्तो भएको क्या? यो सबै यो दुर्दशा मैले देख्न परेको कारण तेरै कारणले हो नि।
ल ल तिमीहरू ल समात, तिमीहरू समात
छोरो गतिलो भयो, बुहारी गतिलो हुन्छ।
भयो भयो, चाहिएन चाहिएन, हामीलाई चाहिएन बाबु, चाहिएन।
समात, तिमीहरूले लगेर तिजमा जाँड खुवाएर ल्यायौ होइन?
जुन बाटो ल्यायो उही बाटो खेद्दैन।
ल यसो गर्दा यो यसरी ल्याउनुहुन्छ
तिम्रो श्रीमती तिमी नै रहेछ, हामीलाई चाहिएन।
बस्न यो ठाउँमा।
त्यो कुरा गर्छु है तिमीहरू पनि। ससुरबा औषध चाहियो, औषध आदि भाग फट्ट बुढाबुढीलाई
के हो यो त?
बाउलाई हो।
के हो भा यो त? यस्तो गरेर आइछ यो त, कसले अंश माग्नु पऱ्यो बढाएर ल्याएछ यसलाई?
औषधि नि बुढाबुढी छुट्याउने, सास ससुरा बेग्लै बस्ने।
मेरो छोरै गतिलो भएदेखि बुहारी गतिलो पाउँथेँ नि मैले।
ए खटन पहिलाको खटन सिद्धियो, अनि नयाँ संस्कार त तिजमा पनि खान्छन्। तिजको रहर
ए भगवान्,
होइन भाइ, यो आज अलिकति यो खाएर आएछ, यो भोलि माग्दिने यसले, आज मात्र माग्ने अंश।
आजै माग्ने, अहिले माग्ने, भर्खरै माग्न पर्छ।
यो छोरा काहीँ नभए जात्रा हाँडी गाउँमा भनेको मेरै घरमा देख्न पर्यो क्या। होइन, यो दिदी बहिनीहरूले पनि क्या यस्तो अवस्था किन लिएर आएको क्या यहाँ घरमा?
तिम्रै बुहारी
किन लिएर आएको?
कहाँ लैजानु त?
उहीँ छोडिदिएको भए आनन्दै हुन्थ्यो नि।
किन लिएर आएको?
तिम्रै पोइ भट्टा लिएर आइदियो त हामीले।
बाघाले खायो नि किलो रित्तै, भिरबाट लड्यो नि किलो रित्तै। यस्तो बुहारी पाल्नुभन्दा त नपाल्नु नै बेस हुन्छ नि हामीलाई।
ल तपाईँहरूको घर
कसैले पाल्न पर्दैन, मलाई औषध चाहियो टप्प भर्खरै अहिले।
ए पाला त्यसो नभन, अंश नमाग अहिले त्यसमा
के नमानी यस्तो लाटो कोही परेर हो के रक्सी खान परेको?
हिजो ल्याएको बुहारीले यत्रो बुढो भयो मेरो छोरो, यसले एक वचन केही भन्न सकेको छैन। हिजो ल्याएको बुहारीले आज कति वर्ष भयो अंश माग्ने भई।
यो गोज्याङ र छोरो परेर हो के औँस माग्न नपाए ससुरा बा?
माग्छ
औँस चाहियो औँस।
ए भाइ यसले अब आज यसले
ससुरालाई रापान्ने कस्तो संस्कार आयो यहाँ?
तिमीहरूको यस्तै ससुरा छन्।
मेरो त बिहे भएको छैन।
आज के गरेर आयो यसले आज गरे, यसले आज माग्ने, भोलि माग्दै माग्ने भाइ यसलाई।
के गरेर आयो अब लगेर चेक गरा अनि थाहा हुन्छ।
यसलाई म चेक गराउँछु, यसलाई म अहिले चेक गराउँछु। पक्नु भाइ यसलाई के खाइरहेछ खोइ,
बसाइदिनु,
यसो गर्नेले अरू के के गरे गरे के थाहा हुन्छ?
कागज पानी डर खानिदिनु।
के गरे यिनीहरूले? खाने बेला खानु हुन्न भन्नु पर्दैन।
अनि छोरी हामीसँग थियो र
कस्तो भने बाटोमा हामी सँगै गएको थियो, पछि अब हामी नाच्न थाल्यौँ, उता छैन मान्छे, अनि पछि हामी घर फर्किँदा त बाटोमा पो पुरा परेर बसेर आएर।
ए बाटा भेटा ल्याएको थिएँ मैले। अँ
मैले भनेको मान्छे भनेदेखि यिनीहरूसँगै पठाइदिएँ।
यो चाखेको थोरै यति चाखे, चाख्दा चाख्दा लाग्यो।
होइन भाइ, यिनीहरूले पनि यसो गाउँमा देखेर बाटामा लडाइँ भए ल्याइदिएको थियो, यिनीहरूको पनि दोष छैन क्या भाइ।
मायालाई ल्याइदिएको नि, हाम्रो के
अब
झन् माया लगाएर
दोष?
यिनीहरू माया ल्याइदिए, अब यिनीहरूले खानिदिएर उ गराए भए त हुन्थ्यो।
के हो यो के
होइन, कुरो र कुलो जहाँ लग्यो त्यहाँ जान्छ। यिनीहरूले जे भन्दा नि भयो भने हामीले देखाएको छैनौँ
ए ससुरा बा फुर्ती लाउने होइन बढी।
बोलाउनु रहेछ नि।
तिम्रो सासु हाम्रो मेरो सासु आमा तिम्रो बुढी पनि यस्तो नै जाँड खान्थे, साथ दिन पर्थ्यो नि त नि। यसो बुढाबुढी बसेर खाएको भए त पहिला जान्थेन नि सासु,
त होला न।
ए
सबै कुरा थाहा छ। यी बाउलाहरूलाई कहाँ थाहा
यसरी नबोल भने
होइन, हुँदा हुँदा त
छ, बोल्छन् धेरै।
तँलाई
मलाई हात हाल्नु जस्तो
खाने बच्चे
माया ल्याएको बाउलाई भन्छ,
गर्छ तेरो छोरीले त है।
होइन भाइ, यसले आज त्यस्तै खाइरहेछ, बा पनि कहाँ के ऊ ल्याएर हिजो अस्ति जस्तो थियो त बा, हिजो अस्ति थियो त यो भगवान् जस्तै।
बुढो र म पनि खानुपर्छ सँगै बसेर, अनि म छोडेर जाँदिनँ।
यो आज के राक्षस खाएर आइछ कि यसले? राक्षसै उसले आइछ।
मेसो हो बा, सासु पनि गएन बुहारी पनि जान्छ खाएर।
बाउलाई नै रहेछ नि।
के बोले कि
सासु पनि गएन बुहारी पनि।
जान्छ।
ससुराले के भने यसो।
खुस्के छैन यो।
बुढाबुढी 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 सँगै बसेर खान पाइएन भने छोरो पनि छोडेर जान्छ।
अब यो त हल्ली हल्ली भए मलाई सिधै हल्लाइरहेछ भने यसले।
के भयो मम्मीलाई फेरि?
ल ल यो त हल्ली हल्ली यहाँ मलाई सिधै हल्लाएर के गरे? ल
के भएको हजुरबुवा?
हेर न तेरो आमालाई के भएको, तँ हेर जा।
मम्मी
यो चाहेको यति चाहेन, यति चाहेन नि।
के भयो मम्मी तपाईँलाई?
चाख्ने चखाउने के के गरेछन् गरेछन् नि आज त।
राक्षस जस्तो भएर आएर जसलाई नि भनेछ त्यो भनेको छ, मान्छे नचिन्ने, पोइको ससुराको के हो?
केही कुरा थाहा छैन। हजुरआमा थियो नि पहिला राखे त्यो फाँटा खाएर फ्याट फ्याट बसेको।
ल ल अब
ए के भयो होला है हाम्रो मम्मीलाई?
यही हो क्या कलियुग भनेको, नखाएपछि खाएपछि कस्तो के बाउको के लाग्छ र?
त्यहाँ गएर सम्झ त,
मम्मी
समय ल
सम्झ त, सम्झ।
ए मेरो माया, मेरो छोरा
जाउँ हिँड्नु, भित्र जाउँ हिँड्नु,
यहाँ छोरो चाहिँ चिन्दो रहेछ बाउलाई।
के छ?
भित्र जाउँ मम्मी।
जानी पख, तेरो बाउलाई खुवाउन पर्यो।
ल छोरीले ए
कोसँग गएर खाएको भने तपाईँले?
यो बाउलाई नि यति खाना पर्यो खुवाउनु।
अब बाउ सब भोलि खाने, आज नखाने म दुईजना, अब एउटा हल्ला दुईजना हल्लिसक्यो यहाँ। यी ल यो त नि हल्लिया त उता यहाँ ससुर बा हल्लिसक्यो यहाँ बा गर्नुहुन्छ
तेरो हजुरआमा छ नि
जाउँ हो
यहाँ मान्छे के भन्छन्?
नानी,
हामी मम्मी तयार हुन्छ।
हामी बसिरहनु
नानी ए पख पख एकछिन पख।
हामी हामी
यसको हजुरआमा छ नि।
जानुस् जानुस्, तपाईँहरूले गर्नै नहुने काम गरिहाल्नु,
ए ससुराबा,
हामीले त के गर्यौँ नि?
अब किन बस्नु पर्यो?
ससुराबा पख न। यसको हजुरआमा थियो नि ससुराको बुढी त फाँटमा खाएर फ्याट फ्याट।
हो यही रहेछ, नखाउन्जेल के लाग्छ, खाएपछि त्यसको बाउको के लाग्छ भनेको चाहिँ यही
मम्मी
जस्ट आमा नि जनाए पऱ्यो, यो स्वास्नी पनि जनाए पऱ्यो, कस्तो बाले पनि पहिला त्यो आमा चलाउन सक्ने जान खाएर गए, अब यो आफूलाई पनि यस्तै पऱ्यो।
रहेछ क्या। अनि ल है
ल हामी चाहिँ
फुर्ती लाउन पर्दैन ससुराबा, साँचो फुट फुट।
गयौँ हामी।
जानु जानु।
के भयो?
मम्मी के हालत बनाएको के यो?
लैजा लैजा, यहाँ बाहिर नाटक नदेखा, लगेर भित्र राख।
ल यो भित्र लगेर खाना लगेर चाहिँ राखिदिनु पऱ्यो लिएर।
कहाँ कहाँ ती नखरमौलीहरूले ल्याएर आएछन्।
धन्न बा बाटा सुत्या बेर गाउँले देख्ने, गाउँले देख्ने के बा त्यति बेर यिनीहरूले छोपेर त ल्याइदियो नि।
सुते भए आनन्द हुन्थ्यो नि।
चुप लाग्यो, यो डाउनु पार भित्र हालिदिनु पर्छ नि। चुप लाग्छ अब भोलि उठ्छ।
यो बुहारीलाई यो ठाउँमा पुर्याउने तेरो पनि हात छ क्या, मलाई थाहा छ।
ए कहिले
छोराको केही हात छैन,
लिएर जा भित्र, लिएर जा, नाटक नदेखा यहाँ। नानी लिएर जा न, लैजा।
सासू गएको हामीलाई थाहा छ।
खोइ यहाँ ज्यानै छोडिदिनुहुन्छ मान्नुहुन्न मम्मी।
छोडे उता लिएर ध्यान पारेर लैजा, लैजा,
ल ल ल ल भित्र जाऊ, भित्र जाऊ। ऊ त्यता अर्को ढोका छ, यता ढोका मिल्दैन यसलाई।
त्यताबाट लिएर जा न जा। अरू यहाँ गाउँका कोही मान्छे आयो भने अर्को बिजत हुन्छ यहाँ। फलानाको बुहारी त ए दिउँसो जाँडा राख्यो भने।